नमस्कार सम्पूर्णमा, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। इन्सुरेन्स एन्ड रिस्क म्यानेजमेन्टको बिबिए 8 सेमेस्टरलाई फोकस गरेर बनाउँदै गर्दाखेरि आज हामी च्याप्टर 5 मा छौँ र we have left 2 chapters now। अब दुईटा मात्र च्याप्टर बाँकी छ हामीले भिडियो बनाउनको लागि, त्यो पनि कमिङ सुन, चाँडै आउँदैछ। आजको यो भिडियोमा हामी थ्योरिटिकल कन्सेप्ट अफ लाइफ इन्सुरेन्सको बारेमा कुराकानी गर्छौँ र यसमा न्युमेरिकल कन्सेप्ट पनि छ है। भनेको मतलब चाहिँ कस्ट अफ लाइफ इन्सुरेन्सको अमाउन्ट कसरी क्यालकुलेसन गर्ने भनेर हामीसँग तिनवटा अप्रोचेस छ, त्यो तिनवटा अप्रोचको बारेमा पनि हामी कुराकानी गर्छौँ। र अहिले चाहिँ हामी जस्ट थ्योरिटिकल कन्सेप्ट हेर्छौँ भने पार्ट 2 को भिडियोमा हामीले कम्प्लिट न्युमेरिकल कुरालाई पनि फोकस गर्नेवाला छौँ। ओके, यसमा हामीले लाइफ इन्सुरेन्स भनेको के हो भनेर कुराकानी गर्छौँ, अनि त्यस पछाडि यसको फिचर्स, इम्पोर्टेन्स, त्यस पछाडि लाइफ इन्सुरेन्सको मेजर टाइप्सको बारेमा कुराकानी गर्छौँ। So let's get into the point. Chapter 5, life insurance. Life insurance भनेको के हो त भन्दाखेरि एउटा लिगल कन्ट्र्याक्ट हो जहाँ इन्सुरेन्स कम्पनी र पोलिसी होल्डर भनेको जसले इन्सुरेन्स गरेको छ त्यो पर्सन र कम्पनी बिचमा गरिएको एउटा लिगल कन्ट्र्याक्टलाई हामीले लाइफ इन्सुरेन्स भनेर भन्छौँ। यसमा चाहिँ के गरिएको हुन्छ भन्दा इन्सुरेन्स कम्पनीले चाहिँ एउटा fixed amount after the maturity period अथवा डेथ अफ समवान होइन, बेनिफिसियरी अथवा नोमिनीलाई प्रोभाइड गर्ने भनेर एग्रिमेन्ट गरिएको हुन्छ। मानौ राम भन्ने मान्छे छ, यो राम भन्ने मान्छेले 10 लाखको इन्सुरेन्स गरेको थियो अनि यो सीता भन्ने मान्छेलाई चाहिँ उसले बेनिफिसियरी राखेको थियो। यो एबिसी भन्ने एउटा इन्सुरेन्स कम्पनी छ मानौ, यो एबिसी कम्पनीले राम भन्ने व्यक्तिसँग कन्ट्र्याक्ट गर्यो भनेको इन्सुरेन्स गर्यो, उसले 10 लाखको पोलिसी पर्चेज गर्यो। अब पर्चेज गरेपछि उसले के गर्छ त भन्ला इयरली बेसिसमा उसले अब प्रिमियम पे गर्छ। प्रिमियम पे गरिसके पछाडि फिक्स्ड म्याचुरिटी पछाडि चाहिँ अब के गर्छ त भन्दा अब तपाईँको चाहिँ म्याचुरिटी पछाडि चाहिँ कम्पनीले जो बेनिफिसियरी छ उसलाई अथवा नोमिनीलाई पनि प्रोभाइड गर्छ है। भनेको मतलब चाहिँ यदि उसको होल लाइफ इन्सुरेन्स हो, उसको आफ्टर the death हो भने उसलाई नोमिनीलाई प्रोभाइड गर्ने भयो, बेनिफिसियरीलाई। यदि उसले चाहिँ डिफ्रेन्ट इन्भेस्टमेन्ट पर्पोजले अरू नै प्लानहरू लिएको छ भनेदेखि चाहिँ उसलाई नै आफ्टर the maturity यो एबिसी भन्ने कम्पनीले के गर्छ त भन्दाखेरि फिक्स्ड अमाउन्ट चाहिँ प्रोभाइड गर्ने भयो, त्यसलाई हामीले इन्सुरेन्स भनेर भन्छौँ है। यो चाहिँ के हुन्छ त भन्दाखेरि डेथ अफ इन्सुरेन्स पर्सन पछाडि पनि प्रोभाइड गर्न सकिन्छ भने मेच्युरिटी पिरियड पुगिसके पछाडि पनि इन्सुरेन्स कम्पनीले चाहिँ fixed amount the sum of money चाहिँ नोमिनी अथवा भनौँ बेनिफिसियरी अथवा जो पोलिसी होल्डर छ उसलाई चाहिँ प्रोभाइड गर्ने गर्छ है। सिम्पल वर्डमा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि life insurance provide the financial protection and security to the family of the insurer भनेर भन्छ। एक्जाम्पल्स अफ लाइफ इन्सुरेन्स भनेको हामीसँग होल लाइफ इन्सुरेन्स छ, term life insurance, endowment life insurance भनेको यो लाइफ इन्सुरेन्सको टाइप्सेसहरू हो, कस्तो कस्तो प्रकृतिको पोलिसी हुन्छ भनेर इन डिटेल डेप्थमा हामी पछि टाइप्स अफ लाइफ इन्सुरेन्समा कुराकानी गर्छौँ है। अब नेपालको कन्टेक्समा 14वटा लाइफ इन्सुरेन्स कम्पनीहरू छन् जसले चाहिँ पर्सन्सको बारेमा अथवा भनौँ ह्युमन लाइफको बारेमा चाहिँ आउने अनसर्टेनिटीहरूको बिचमा चाहिँ रिस्क ट्रान्सफर लिने, रिस्क बियर गर्ने र कम्पेन्सेसनहरू प्रोभाइड गर्ने गर्छ है। नेपालमा अपरेटिङ 14वटा लाइफ इन्सुरेन्स कम्पनीहरू छन्, जस्तो नेपाल लाइफ इन्सुरेन्स छ, National Life Insurance, Asian Life Insurance, Life Insurance Corporation Nepal Limited, राष्ट्रिय बिमा संस्थान भन्ने छ। यिनीहरू भनेका के भयो त भन्दाखेरि लाइफ इन्सुरेन्स कम्पनीहरू जसले चाहिँ जीवन बिमा प्रोभाइड गर्छन् होइन, जसले चाहिँ पोलिसी होल्डरलाई विभिन्न प्रकृतिका पोलिसी अथवा प्रोडक्टहरू चाहिँ सेल गर्ने गर्छन् है। अब एउटा इन्सुरेन्स कम्पनीको फिचर्स चाहिँ के हो त भन्दाखेरि इन्स्योर्स हुन्छ भन्छ। भनेको मतलब चाहिँ एउटा पोलिसी कम्पनी हुन्छ, त्यस पछाडि इन्स्योर्ड हुन्छ। एउटा कम्पनी हुन्छ जसले चाहिँ के गर्छ त भन्दाखेरि पोलिसीहरू प्रोभाइड गर्छ, इन्सुरेन्स गरिदिन्छ भने अर्को इन्स्योर्ड भनेको चाहिँ पोलिसी गर्ने मान्छे हुन्छ, भनेको किन्ने मान्छे हुन्छ जो चाहिँ जीवन बिमा गर्न चाहन्छ त्यो व्यक्ति हुन्छ होइन। अर्को इन्सुरेन्स प्रिमियम हुन्छ। इन्सुरेन्स प्रिमियम भनेको मतलब चाहिँ तपाईँले 10 लाखको पोलिसी किन्नु भएको छ भने अब रेगुलर रूपमा मन्थली बेसिसमा तिर्ने हो कि क्वार्टरली तिर्ने हो कि हाफ इयरली तिर्ने हो कि इयरली बेसिसमा तपाईँले पेमेन्ट गर्ने हो, certain amount of the premium तपाईँले पे गर्नुपर्ने हुन्छ। यो चाहिँ के हो त भन्दा इन्सुरेन्सको फिचर्स भयो। इन्सुरेन्सको पोलिसी हुन्छ किनभने यसमा चाहिँ कम्पनी र पोलिसी होल्डर बिचमा चाहिँ लिगल कन्ट्र्याक्ट गरिएको हुन्छ, त्यही भएर यो सर्टेन पोलिसीभित्र राखेर चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि यसलाई अपरेट गरिन्छ। सम एस्योर्ड्स भन्छ, इन्स्योर्ड अमाउन्ट हुन्छ, तपाईँले आफ्टर the maturity period कति पाउने भनेर चाहिँ अगाडि नै फिक्स गरिएको हुन्छ। मानौ तपाईँले 10 लाखको इन्सुरेन्स गर्नुभएको छ भने अब 10 वर्ष 15 वर्ष पछाडि तपाईँले डबल पाउनुहुन्छ अथवा भनौँ तपाईँले 15 लाख पाउनुहुन्छ। यस्तो प्रकृतिको सम अफ इन्स्योर्ड अमाउन्ट हुन्छ। इन्सुरेन्सको पिरियड भनेको मेच्युरिटी पिरियड हुन्छ, कति वर्षको इन्सुरेन्स गर्ने भनेर चाहिँ there is clearly define between the insurance company and the insure policy holders है।
पोलिसीको लोन फेसिलिटी हुन्छ। यदि तपाईँलाई भोलि फाइनेन्सियली तपाईँ ट्रबल हुनुभयो भने तपाईँले चाहिँ जति तपाईँले फाइनेन्सियल डिपोजिट गर्नुभएको छ, प्रिमियम पे गर्नुभएको छ, त्यसको 90% चाहिँ तपाईँले लोन लिन मिल्छ है। त्यो पोलिसी चाहिँ के हुन्छ त भन्दाखेरि इन्सुरेन्सको फिचर्स भयो। अब इन्सुरेन्स भनेको इन्सुरेन्स कम्पनी भइहाल्यो होइन, जसले चाहिँ इन्सुरेन्स पोलिसीहरू प्रोभाइड गर्छ। इन्स्योर्ड भनेको चाहिँ जो व्यक्तिले इन्सुरेन्स गर्छ, पोलिसी होल्डर भयो होइन, त्यसलाई चाहिँ हामीले भन्छौँ, जसले चाहिँ के गर्छ त भन्दाखेरि life cover by the insurance policy। इन्सुरेन्सको सब लिगल कन्ट्र्याक्ट हो होइन, जहाँ चाहिँ इन्स्योर र इन्स्योर्ड बिचमा चाहिँ के गरिएको हुन्छ भन्दा टर्म्स एन्ड कन्डिसनहरू क्लियरली डिफाइन गरिएको हुन्छ भनेर हामीले भन्छौँ। अब यसको इम्पोर्टेन्स चाहिँ के हो त भन्दाखेरि फाइनेन्सियल सेक्युरिटी भन्छ। तपाईँले आज मानौ महिनाको 3 लाख रुपियाँ कमाउनुहुन्छ र 2 लाख रुपियाँ चाहिँ खर्च गर्नुहुन्छ, 1 लाख रुपियाँ सेभिङ गर्नुहुन्छ इन्सुरेन्सबाट भनेदेखि चाहिँ त्यो तपाईँले भोलि गइसके पछाडि आफ्टर the maturity period तपाईँलाई के हुन्छ त भन्दा फाइनेन्सियली सेक्युरिटी प्रोभाइड गर्ने पऱ्यो। भनेको यसले चाहिँ तपाईँलाई एज अ इन्भेस्टमेन्ट र फाइनेन्सियली सेक्युरिटी भनौँ, फ्यामिलीको लागि पनि हुनसक्छ, एज अ इन्भेस्टमेन्ट पर्पोजबाट पनि हुनसक्छ। त्यही भएर चाहिँ यो चाहिँ के हो त भन्दा हामीले लाइफ इन्सुरेन्सलाई फाइनेन्सियल सेक्युरिटीको एउटा डिभाइसेस भनेर पनि भन्छौँ। रिस्क ट्रान्सफर भन्छ। रिस्क ट्रान्सफर भनेको ह्युमन लाइफ अनसर्टेन छ, भोलि के हुन्छ, कति बेला कहाँ के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। त्यही भएर चाहिँ सर्टेन हामीले रिस्क ट्रान्सफरको लागि मानौ एक्सिडेन्ट भयो, अब एक्सिडेन्ट भइसके पछाडि हामीसँग एक्सिडेन्ट भइसके पछाडि चाहिँ उपचार गर्न पैसा छैन होइन, अब कसले बियर गर्ने त भन्दा इन्सुरेन्स कम्पनीले त्यो रिस्क लिने भयो। हामीले पोलिसी लिन्छौँ, इन्सुरेन्सको प्रिमियम पे गर्छौँ, भोलि कथमकाल केही भइहाल्यो भने होइन, इन फ्युचरमा केही भइहाल्यो भनेदेखि इन्सुरेन्स कम्पनीले बियर गर्ने पऱ्यो। त्यही भएर चाहिँ ह्युमन लाइफको रिस्क ट्रान्सफर गर्नको लागि पनि इन्सुरेन्सले हेल्प गर्ने पऱ्यो। त्यही भएर यो पनि एउटा के हो त इम्पोर्टेन्स हो। इन्भेस्टमेन्ट अपर्च्युनिटी भन्छ। हामीले जति पनि प्रिमियमहरू तिर्छौँ त्यो प्रिमियम भनेको त तपाईँको बेनिफिसियरी, नोमिनी अथवा आफ्टर the maturity period हामी आफैले पाउने हो। त्यही भएर त्यो एउटा के हो त भन्दा इन्भेस्टमेन्ट अपर्च्युनिटी पनि हो। इन्करेज the saving, तपाईँले लिटिल बिट अमाउन्ट चाहिँ इन्सुरेन्सको लागि भनेर छुट्याउनुहुन्छ, त्यो भनेको चाहिँ के हो त भन्दा फाइनेन्सियल सेक्युरिटी र सेभिङ पनि हो होइन। अर्को क्यापिटल फर्मेसन, ससानो ससानो पोलिसीहरूबाट चाहिँ एउटा ह्युज क्यापिटल फर्मेसन हुन्छ जहाँबाट तपाईँले गुड एउटा चाहिँ रिटर्न पाउन सक्ने चान्सेस हुने भयो है। इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, जस्तो इन्सुरेन्स कम्पनी चाहिँ राम्रो हुँदै गयो, धेरैले इन्सुरेन्स गर्न थाल्यो भनेदेखि अभियसली त्यो अफिस चलाउनको लागि पनि त हामीले एउटा प्लेस चाहिएला, एडमिनिस्ट्रेसन एक्सपेन्सेसहरू होला, इम्प्लोइहरू राख्नुपर्ने होला होइन, एजेन्टहरू बनाउनु पर्ने होला। तिनीहरूले पनि के गरे त भन्दाखेरि इम्प्लोइमेन्टको अपर्च्युनिटीहरू पाए यदि इन्सुरेन्स कम्पनी चाहिँ के भयो त अपरेट भयो भनेदेखि। सोसल वेलफेयर भन्छ, भनेको सोसाइटीमा बस्ने सबैको लागि यसले के गर्छ त भन्दाखेरि इक्वल्ली ट्रिट गर्ने भयो, किन टर्म्स एन्ड कन्डिसन अनुसारले हामीले पोलिसीहरू पर्चेज गर्ने, सेल गर्ने गर्छौँ। इम्प्रुभ the credit वर्थनेस भन्छ। यदि तपाईँले फाइनेन्सियली आफू सेक्योर हुनुहुन्छ भनेदेखि तपाईँको एउटा क्रेडिबिलिटी पनि बढेर गयो, भोलि तपाईँलाई केही भइहाल्यो भने पनि त्यसको तपाईँले टेन्सन गर्नु परेन होइन। अर्को चाहिँ भन्छ ट्याक्स बेनिफिट भनेर भन्छ। तपाईँले कमाएको अमाउन्ट सर्टेन लगेर इन्सुरेन्स कम्पनीमा बुझाउनु भएको छ भने तपाईँले के गर्नुभयो त भन्दा आफ्नो इन्कमबाट त सर्टेन अमाउन्ट त तपाईँले ट्याक्स डिडक्ट गर्न पाउनुहुने भयो होइन, जसले गर्दाखेरि चाहिँ इन्सुरेन्सको इन्कमलाई चाहिँ हामीले ट्याक्सको बेनिफिटको रूपमा पनि लिन्छौँ। यो चाहिँ हाम्रो के भयो त भन्दा इम्पोर्टेन्स भयो लाइफ इन्सुरेन्सको। के भयो त importance? Financial security, risk transfer, investment opportunity, encourage saving, capital formation, employment generation, social welfare, improve the credit worthiness र ट्याक्स बेनिफिट चाहिँ इम्पोर्टेन्स अफ लाइफ इन्सुरेन्स भयो है। त्यस पछाडि अर्को टपिक छ हाम्रो प्रिम्याच्योर डेथ भन्छ। प्रिम्याच्योर डेथ भनेको मेच्योरिटी नपुगिकन डेथ भएको भन्न खोजेको यो चाहिँ है। मानौ कुनै एउटा चाहिँ फ्यामिलीको हेडको चाहिँ होइन, जो चाहिँ के गर्थ्यो त भन्दाखेरि सबै फाइनेन्सियल्ली ऊ आफैले एरेन्ज गर्थ्यो, फाइनेन्सियली सबै ऊ माथि नै डिपेन्डेन्ट थियो र त्यस्तो व्यक्तिको चाहिँ डेथ भइदियो भने त्यसलाई हामीले प्रिम्याच्योर डेथ भन्छौँ। किन अब त्यो फाइनेन्सियल्ली सबै निडहरू फुलफिलमेन्ट गर्नको लागि अरू व्यक्ति एबल छैन, जो एबल व्यक्ति थियो उसको डेथ भयो भने त्यसलाई हामीले प्रिम्याच्योर डेथ भन्छौँ होइन। So premature death can be defined as the death of the family head with outstanding unfulfilled financial obligation such as support for the dependents, education payment of loan etc। भनेको कुनै पनि फुलफिलमेन्ट नगरिकन कुनै पनि व्यक्तिको फाइनेन्सियल्ली चाहिँ जो अरूमाथि ऊ इन्डिपेन्डेन्ट थियो, अरू ऊमाथि डिपेन्डेन्ट थियो र उसको डेथ हुन्छ भने त्यसलाई हामीले प्रिम्याच्योर डेथ भनेर भन्छौँ। Premature death can be cause of serious financial problem for the surviving of family members because their share of the breadwinners and Earnings is lost forever भन्छ। किनभनेदेखि अब जो व्यक्ति चाहिँ कमाइरहेको थियो, त्यो कमाउने व्यक्तिकै के भयो त भन्दाखेरि डेथ भयो भनेदेखि त अभियसली फाइनेन्सियली ट्रबल हुने भयो, जसले गर्दाखेरि चाहिँ परिवार अथवा भनौँ फाइनेन्सियली ट्रबल भएको मेम्बरहरू, जो फ्यामिली मेम्बर हुन्छ, उनीहरूलाई सर्भाइभ गर्नको लागि के भयो त भन्दाखेरि गाह्रो हुने भयो। अब प्रिम्याच्योर डेथको कस्ट चाहिँ के होला त भन्दा family bread winners earning is lost forever भन्छ। जसले चाहिँ कमाइरहेको थियो, कमाइरहेको व्यक्ति नै अब फ्यामिलीबाट हराइसके पछाडि त के हुन्छ त भन्दा फ्यामिलीले आफ्नो अर्निङको सोर्स नै फर एभरको लागि के गर्छ, गुमाउने भयो एउटा है। अर्को छ additional expenses are incurred due to the funeral expenses, medical bills होइन, ट्याक्स, लोन रिपेमेन्ट। अब मर्ने व्यक्ति त मरेर गयो, मरिसके पछाडि पनि त्यो व्यक्तिलाई चाहिँ दाह संस्कार गर्ने, फनरल एक्सपेन्सेसहरू, फनरल एक्टिभिटिजहरूको लागि पनि एक्सपेन्सेसहरू लाग्ने भयो होइन, मेडिकल्स बिल्सहरू लाग्ने होला, विभिन्न ट्याक्सेसहरू, लोन रिपेमेन्ट गर्नुपर्ने हाम्रो सिचुएसन होला यदि लोन लिएको थियो भनेदेखि होइन। त्यो सबै को माथि पऱ्यो त भन्दाखेरि फ्यामिलीहरू जो चाहिँ डिपेन्डेन्ट थियो, मेम्बर्सहरू थियो, उनीहरू आफैले अब तिर्नुपर्ने भयो। त्यो त अब फाइनेन्सियली ट्रबल भयो उनीहरू। Reduction in the standard life living भन्छ। यो भनेको जुन चाहिँ उसले अर्निङ गरिरहेको थियो, अर्निङबाट उनीहरूले चाहिँ आफ्नो जुन बेसिक लिभिङ स्ट्यान्डर्ड्सहरू मेन्टेन गरिरहेको थियो, यदि कमाउने मान्छे नै भएन, जसको प्रिम्याच्योर डेथ भयो भनेदेखि चाहिँ त्यति बेला उनीहरूको लिभिङ स्ट्यान्डर्ड्स होइन, मानौ फुडिङ, क्लोदिङ्स होइन, एजुकेसन्स, इम्प्लोइमेन्ट सबैमा के भयो त भन्दाखेरि इफेक्ट पार्ने भयो है। अब financial impact of premature death, यदि कुनै पनि व्यक्ति चाहिँ प्रिम्याच्योर डेथ भयो भने फाइनेन्सियल्ली इम्प्याक्ट के पर्छ त भन्ने कुरा है। सो फाइनेन्सियल प्रिम्याच्योर डेथ भनेको एउटा सिरियस प्रब्लम हो। मानौ तपाईँले कमाइरहनु भएको थियो, राम भन्ने मान्छेले कमाइरहेको थियो, ऊप्रति चाहिँ उसको फ्यामिलीहरू चारजना मेम्बर चाहिँ डिपेन्डेन्ट थियो। अब राम भन्ने मान्छे चाहिँ डेथ भयो भनेदेखि त अभियसली अब ती चारजनाको इन्कम सोर्स छैन। मानौ त्यो फ्यामिलीमा लोन छ अरे होइन, विभिन्न मेडिकल एक्सपेन्सेस, जो चाहिँ बिरामीहरूको मेडिकल एक्सपेन्सेसहरू तिर्न पर्थ्यो अरे, त्यो त के भयो त भन्दाखेरि उनीहरूले अब फर एभर लस्ट हुने भयो नि त, जसले गर्दाखेरि चाहिँ यो एउटा के हो त, प्रिम्याच्योर डेथ चाहिँ एउटा सिरियस प्रब्लम हो भनेर भन्छ। अब यसको फाइनेन्सियल इम्प्याक्ट चाहिँ के पर्छ त तपाईँको प्रिम्याच्योर डेथ भयो भने फ्यामिलीमा भन्दाखेरि एउटा single people, single parent family, two income earners अनि ट्रेडिसनल फ्यामिलिज, त्यस पछाडि ब्लेन्डेड फ्यामिलिज र स्यान्डविच फ्यामिलिज भन्छ। यसको हामी डिटेलमा कुराकानी गरौँ है त। यो भनेको के हो, financial impact of premature death भनेको यदि कुनै पनि घरमा एकजनाले मात्रै कमाउने छ भने कस्तो हुन्छ, सिङ्गल प्यारेन्ट फ्यामिली छ भने के फरक पर्छ, टु इन्कम फ्यामिली अर्नर्सहरू छ भने र एकजनाको डेथ भयो भने कस्तो, यो प्रतिको हामी हेर्छौँ यहाँ। ओके, सो फर्स्टमा छ हामीसँग सिङ्गल पिपल भनेर भन्छ। सिङ्गल पिपल भनेको मतलब चाहिँ जो चाहिँ के छ भन्दाखेरि एकजना व्यक्ति मात्रै कमाउँथ्यो र उसको मात्रै डेथ भयो अरे है। मानौ तपाईँले कमाउनुहुन्थ्यो, तपाईँको डेथ भयो, अब तपाईँमाथि कोही पनि डिपेन्डेन्ट छैन अरू भनेदेखि चाहिँ त्यसलाई सिङ्गल भनेर भन्छ। यदि तपाईँ एक्लै हुनुहुन्थ्यो र एक्लै तपाईँले आफ्नो जीवनयापन गरिरहनु भएको थियो, अरू कोही पनि पर्सन्सहरू इन्भल्भमेन्ट थिएन र तपाईँको डेथ भयो भने there is a no serious cause of financial impact in such kind of the premature death भनेर भन्छ। किन तपाईँ आफै इन्डिभिजुअल हुनुहुन्थ्यो, तपाईँमाथि कोही पनि डिपेन्डेन्ट छैन भने चाहिँ त्यस्तो सिरियस प्रब्लमहरू क्रिएट गर्दैन भनेर भन्छ। किन भन्दाखेरि major financial problem for the others as on dependence on their the incomes for the survivals भनेर भन्छ है। भनेको the premature death of the single person with no dependence usually does not create the major financial problem for others as no one depends on their income for survivals है। किनभनेदेखि उसको इन्कममा सर्भाइभल गर्ने मान्छेहरू कोही पनि छैनन् होइन। त्यही भएर सिङ्गल पर्सन चाहिँ यदि प्रिम्याच्योर डेथ हुन्छ भने त्यहाँनिर चाहिँ कुनै पनि प्रकृतिको सिरियस प्रब्लमहरू आउँदैन भन्छ फाइनेन्सियल इम्प्याक्ट। अर्को छ सिङ्गल प्यारेन्ट फ्यामिली भन्ने। सिङ्गल प्यारेन्ट फ्यामिली भनेको यसमा हामीले बुझ्नु पऱ्यो है। अब सिङ्गल प्यारेन्ट फ्यामिली भनेको चाहिँ के हो त भन्दा in single parent family the death of the earning parent create the several family insecurity. Children may struggle to meet the basic needs like food, education and the health care. अब सिम्पल कुरा, मानौ एकजना उहाँ चाहिँ फादर, उहाँको चाहिँ दुईजना चिल्ड्रेन छ अथवा भनौँ यो दुईजना बच्चा छ। यदि यो बच्चाहरू चाहिँ उहाँ प्यारेन्ट्समाथि डिपेन्ड भने र उहाँको प्रिम्याच्योर डेथ भनेको अब उहाँको मेच्युरिटी नपुगिकन उहाँको डेथ भयो भनेदेखि चाहिँ उहाँहरूको एजुकेसन्स होइन, उहाँहरूको चाहिँ फुडिङ, उहाँहरूको क्लोदिङ, उहाँहरूको सबै कुरामा के भयो त भन्दा लिभिङ स्ट्यान्डर्डमा इम्प्याक्ट पर्ने पऱ्यो। भनेको यदि कुनै पनि प्यारेन्ट्समाथि चाहिँ चिल्ड्रेनहरू डिपेन्डेन्ट छन् र फ्यामिली मेम्बर्सको कुनै एकजना इन्डिपेन्डेन्ट फ्यामिली मेम्बर्स जो चाहिँ गुड इन्कम सोर्स भएको छ उसको डेथ भयो भनेदेखि चाहिँ it creates the several like serious problems to their children भनेर भन्छ क्या। सिङ्गल प्यारेन्ट्स भनेको चाहिँ डेथ, जो चाहिँ कमाउने मान्छे छ उसको डेथ भयो भनेदेखि फाइनेन्सियल इन्सेक्युरिटी हुन्छ र चिल्ड्रेनहरूले चाहिँ स्ट्रगल गर्नुपर्ने हुन्छ एजुकेसनको लागि, फुडिङको लागि, क्लोदिङको लागि, हेल्थको लागि होइन। त्यसलाई भनिन्छ सिङ्गल प्यारेन्ट फ्यामिली भनेर। अर्को टु इन्कम फ्यामिलिज भनेर भन्छ। टु इन्कम फ्यामिली भनेको चाहिँ कस्तो भन्दाखेरि both spouses earn the loss of the one income and can disturb the family financial stability भन्छ। भनेको दुईजना, यसमा चाहिँ के हुन्छ, हस्बेन्ड एन्ड वाइफ है, दुईजना स्पाउसहरू चाहिँ ठिक छ, दुईजनै भनेको हस्बेन्ड एन्ड वाइफ दुईजना कमाउँथे र अरू अब मानौ तपाईँको फ्यामिली चाहिँ तपाईँको चिल्ड्रेन, तपाईँको ग्रान्डफादर, मदर होइन, मम्मी बाबा सबैजना डिपेन्डेन्ट हुनुहुन्थ्यो र हस्बेन्ड वाइफ दुवैजनाको मृत्यु भयो। टु इन्कम फ्यामिलिज भनेको जसको दुईजनाको इन्कम छ र त्यो इन्कममाथि चाहिँ फ्यामिलीहरू डिपेन्डेन्ट छ र त्यो दुईजनाको डेथ भयो भनेदेखि चाहिँ यसले के गर्छ, फाइनेन्सियल स्टेबिलिटी लिएर आउँदैन होइन, डिस्टर्ब हुन्छ फाइनेन्सियल स्टेबिलिटीमा। किन भन्दा सबै मान्छेहरू के हुन्छन् त भन्दाखेरि उनीहरूले चाहिँ सबै कुराहरूलाई मेन्टेन गरेका हुन्छन्, उनीहरूको स्ट्यान्डर्ड लाइफलाई होइन, सबै एजुकेसनदेखि लिएर फुडदेखि लिएर हेल्थ केयरदेखि लिएर, त्यसलाई हामीले टु इन्कम फ्यामिलिज भनेर भन्छौँ। यसले पनि के गर्छ त, फाइनेन्सियली ट्रबल क्रिएट गर्ने भयो। अर्को ट्रेडिसनल फ्यामिलिज भन्छ। ट्रेडिसनल फ्यामिली भनेको मतलब चाहिँ एउटा पर्सनले कमाउने र अरू पर्सनले म्यानेज गर्ने घरमा होइन। मानौ तपाईँको बाबाले कमाउने, मम्मीले चाहिँ सबै कुराहरू म्यानेज गर्ने र कमाउने मान्छे चाहिँ एकजना कुनैको कसैको डेथ भयो भनेदेखि चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि फाइनेन्सियली एउटा हार्डसिप, इन्सेक्युरिटीहरू भनेको ट्रेडिसनल्ली हाम्रो फ्यामिलीहरू के हुन्थ्यो भन्दा मेल चाहिँ अब घर छोडेर कतै गएर कमाएर लिएर आउने, फिमेलले चाहिँ घरमा बसेर त्यसलाई म्यानेज गर्ने होइन, त्यस्तो प्रकृतिको थियो। अब मानौ कमाउने मान्छेकै डेथ भयो भनेदेखि के हुन्छ त भन्दाखेरि यसले चाहिँ सिरियस प्रब्लम, फाइनेन्सियली ट्रबल होइन, अभियसली इन्सेक्युरिटी लिएर आउने पर्यो है। अर्को छ ब्लेन्डेड फ्यामिलिज भन्छ। यो ब्लेन्डेड फ्यामिलिज भनेको कस्तो भन्दाखेरि रिम्यारिड है, जसले चाहिँ पुनः विवाह गरेका हुन्छन् नि त, रिम्यारिडहरू, रिम्यारिड स्पाउसहरू चाहिँ जो children from the previous relationship है। मानौ तपाईँले चाहिँ विवाह गर्नुभएको थियो होइन, यो राम भन्ने मान्छेले चाहिँ आफ्नो वाइफलाई छोडेर अर्कै वाइफ ल्याएको थियो र त्यो वाइफको एकजना छोरी थियो अरे। ल मानौ एकजना छोरी थियो भनेदेखि अब यो जुन अर्कोबाट आएको थियो चिल्ड्रेन थियो फ्रम the previous relationship होइन, अनि त्यो उसको चाहिँ डेथ भयो, प्रिम्याच्योर डेथ भयो होइन, प्रिम्याच्योर डेथ भयो, जो चाहिँ कमाइरहेको थियो यो मान्छेको डेथ भयो भनेदेखि अभियसली अब यो चिल्ड्रेनलाई के पर्ने पर्यो त, इम्प्याक्ट पर्ने पर्यो। किनभने यो चिल्ड्रेन त यही माथि डिपेन्डेन्ट हुने भयो, जसले काम गरिरहेको छ त्यही माथि होइन, जसले गर्दाखेरि चाहिँ कम्प्लेक्स फाइनेन्सियल प्रब्लमहरू किन प्रिभियस एउटा रिलेसनसिपबाट आएको बच्चाले फेस गर्ने पर्यो, जसले गर्दाखेरि चाहिँ एउटा फाइनेन्सियल ट्रबल आउने पर्यो, जसले गर्दाखेरि चाहिँ डिपेन्डेन्सहरूमा चाहिँ अब तपाईँको कन्फ्लिक्टहरू आउने भयो होइन, फाइनेन्सियल इन्स्टेबिलिटी हुने भयो, एजुकेसन स्ट्यान्डर्ड लाइफमा चाहिँ इम्प्याक्ट पर्ने पर्यो। अर्को छ स्यान्डविच फ्यामिली भन्छ। स्यान्डविच फ्यामिली भनेको चाहिँ कस्तो भन्दाखेरि एकजना पर्सनले चाहिँ बोथ चिल्ड्रेन र प्यारेन्ट्स दुईटैलाई सपोर्ट गर्ने है। मानौ स्यान्डविच फ्यामिली भनेको तपाईँको एकजना छोरा छ, तपाईँको बाबा मम्मी है मानौ, अनि तपाईँ यहाँनिर कमाउने अरे, सपोज यो राम भन्ने मान्छे अथवा एबिसी एक्सवाइजेड भन्ने मान्छे चाहिँ कमाउने होइन, ऊ चाहिँ मेन अर्निङ पर्सन भयो। तपाईँले तपाईँको फ्यामिलीलाई पनि, आफ्नो बच्चालाई पनि हेर्नुपर्छ, आफ्नो तपाईँको स्पाउसलाई पनि हेर्न पर्यो, आफ्नो प्यारेन्ट्सलाई पनि हेर्न पर्यो र यो मान्छेको डेथ भयो अरे भने उसको डेथ भइसके पछाडि त प्रिम्याच्योर डेथले त फाइनेन्सियल लस हुने पर्यो होइन। मानौ यो जेनेरेसनको लागि पनि इफेक्ट पर्ने पर्यो, यो जेनेरेसनको लागि पनि इफेक्ट पर्ने पर्यो, जसले गर्दाखेरि चाहिँ इन्कम नहुने भयो, नो इन्कम होइन, जसले गर्दा फाइनेन्सियल क्रिएट हुने भयो, हेल्थमा पनि नकारात्मक असर पर्ने भयो है। यो प्रकृतिको चाहिँ स्यान्डविच फ्यामिलीले के गर्छ त भन्दा सिरियस प्रब्लमहरू चाहिँ क्रिएट गर्ने पर्यो। अर्को छ हाम्रो amount of life insurance of one भन्छ। हामीले आफ्नो लाइफ इन्सुरेन्सको अमाउन्ट कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा है। त्यो चाहिँ यसमा ह्युमन लाइफ एप्रोचबाट छ, निड्स एप्रोचबाट छ र क्यापिटल रिटेन्सन एप्रोचबाट छ। फर्स्टमा छ हामीले अमाउन्ट अफ लाइफ इन्सुरेन्सको हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ अमाउन्ट अफ लाइफ इन्सुरेन्स भनेको के हो त, represent the monetary value of your own insurance policy। तपाईँले आफूले गरेको इन्सुरेन्स पोलिसीको मोनिटरी भ्यालुलाई हामीले के भनिन्छ, अमाउन्ट अफ इन्सुरेन्स भनेर भनिन्छ है। अब यसमा हेर्नुहोस् त, थ्री अप्रोचेसहरूबाट हामीले के गर्न सकिन्छ भन्दाखेरि भ्यालु क्यालकुलेसन गर्न सकिन्छ। एउटा ह्युमन लाइफ भ्यालु अप्रोच भन्ने थियो, अर्को निड्स एप्रोच भन्ने थियो हामीले पढेको होइन अघि भर्खरै। अब हेर्नुहोस्, फर्स्टमा हाम्रो ह्युमन लाइफ भ्यालु एप्रोच भनेको के हो बुझौँ है त। If the family head dies the prematurely, The breadwinner's earnings is lost in the family. This loss is called the human life value भन्छ। भनेको जो चाहिँ तपाईँको फ्यामिलीको हेडले कमाएर अरू इन्डिपेन्डेन्ट, उहाँ चाहिँ इन्डिपेन्डेन्ट हुनुहुन्थ्यो र तपाईँको अरू चाहिँ डिपेन्डेन्ट थिए र उहाँको चाहिँ प्रिम्याचुर डेथ भयो भनेदेखि चाहिँ त्यति बेला हामीले जब इन्सुरेन्सको अमाउन्ट क्यालकुलेसन गर्छौँ, त्यसलाई हामीले ह्युमन लाइफ भ्यालु भनेर भन्छौँ। जो फ्यामिली हेड छ, फ्यामिली हेडको डेथ भइसके पछाडि हामीले के गर्छौँ त भन्दाखेरि जुन प्रिम्याचुर डेथ क्यालकुलेसन गर्छौँ, त्यसलाई हामीले ह्युमन लाइफ एप्रोच भनेर भन्छौँ। Hence human life value can be define as the present value of the deceased breadwinner's futures earning. It can be calculate as भन्छ। भनेको चाहिँ हामीले अब क्यालकुलेसन कसरी गर्छौँ भन्दाखेरि उहाँले पाउनुपर्ने टोटल प्रिमियमको अमाउन्ट कति थियो त fixed after the maturity period, होइन, त्यो कुरा हामीले क्यालकुलेसन गर्छौँ। सो स्टेप वानमा हामीले सबैभन्दा सुरुमा estimate the individual average annual earning over the his and her productive life time भन्छ। अब कुनै एकजना व्यक्तिले इन्डिभिजुअल कमाउने, अर्निङ गर्ने, एक वर्षमा कति कमाउँछ त भनेर हामीले लाइफ टाइमको के गर्नु पर्यो त भन्दाखेरि इस्टिमेसन गर्नु पर्यो फर्स्टमा। स्टेप टूमा deduct the federal and the state income tax, SST, social तपाईँको सेक्युरिटी ट्याक्सहरू, होइन, सर्भिसेस ट्याक्सहरू, health insurance premium and the cost of the self maintenance। आफूले पर्सनल गरेका खर्चहरू, ट्याक्सहरू, एसएसटीमा गरेको खर्चहरू, होइन, हेल्थ इन्सुरेन्सको प्रिमियमहरू, सबै कुराहरूलाई घटाउनु पर्यो है। फर्स्टमा के गर्ने? एभरेज एनुअल अर्निङ क्यालकुलेसन गर्ने, त्यहाँबाट हामीले फेडरल स्टेट इन्कम ट्याक्सहरू, हेल्थ इन्सुरेन्स प्रिमियमहरू घटाउने। अनि स्टेप थ्रीमा चाहिँ हामीले determine the number of years from the person present age to the contemplated age of the retirement भन्छ। भनेको जो व्यक्तिले चाहिँ के गरेको थियो भन्दाखेरि प्रेजेन्ट एजदेखि इन्सुरेन्स गरेको इयरसम्मको हामीले के गर्नु पऱ्यो त, अथवा प्रिम्याच्योर डेथ भएकोसम्मको हामीले इयर्स डिफाइन गर्नु पऱ्यो। Using the reasonable discount rate determine the present value। त्यस पछाडि डिस्काउन्ट रेटको थ्रुबाट चाहिँ हामीले प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्छौँ। स्टेप वानमा हामीले average annual income, average annual earning पहिला सबैभन्दा सुरुमा डिफाइन गर्नु पऱ्यो। स्टेप टूमा हामीले चाहिँ इन्कम ट्याक्सको कुरा गर्नु पऱ्यो, हेल्थ प्रिमियमहरू सबै कुराहरू हामीले के गर्नु पऱ्यो? घटाउनु पऱ्यो। स्टेप थ्रीमा चाहिँ हामीले के गर्नु पऱ्यो त? उसको लाइफमा उसले चाहिँ अर्निङ गरेको अथवा भनौँ उसको लाइफमा चाहिँ कति वर्षको इन्सुरेन्स गरेको थियो र कति वर्षदेखि त्यो प्रेजेन्ट समयमा निकाल्नु पर्यो। त्यस पछाडि डिस्काउन्ट रेट कति छ, त्यसलाई युज गरेर पिभिआइएफ टेबलबाट हामीले क्यालकुलेसन गर्नु पर्यो। अब फर इक्जाम्पलको लागि Ram age 45 is married with the two children in the high school. He estimate that the average annual income over the next 20 years will be 6 lakh। 20 वर्षसम्मको है, हामीले त एक वर्षको चाहिन्छ पछि, याद गर्नु होला, हामीले त वान इयरको चाहिन्छ, होइन। अनि नेक्स्ट 20 इयर्सको चाहिँ कति रहेछ त भन्दाखेरि 6 लाख रहेछ। He estimate that one third of his average annual earning भन्छ। भनेको 6 लाखको चाहिँ वान थर्ड, 6 लाखको वान थर्ड भनेको कति हुन्छ त भन्दाखेरि तिन दुना छ, 2 लाख, होइन, 2 लाख। यो 2 लाख चाहिँ के रहेछ त भन्दाखेरि एनुअल एभरेज अर्निङ रहेछ। And he will be use to pay the tax, insurance premium and the cost of the self insurance। भनेको यो 2 लाख रुपियाँ चाहिँ के गर्नलाई युज गर्ने रहेछ त भन्दाखेरि सबै अमाउन्टहरू चाहिँ ट्याक्सेसहरू तिर्नको लागि, त्यस पछाडि एसएसटी तिर्नको लागि, त्यस पछाडि अर्को भनेको तपाईँको चाहिँ सेल्फ मेन्टेनेन्स र हेल्थ इन्सुरेन्सको प्रिमियमहरू तिर्नको लागि युज गर्ने रहेछ यो 2 लाख चाहिँ। The remainder will be use to support the his family. Richards wants to calculate his human life value and believe 6% discount rate। उसले डिस्काउन्ट रेट भनेको चाहिँ प्रेजेन्ट भ्यालुमा उसले कति पाउने रहेछ त रिटर्न भन्दा 6% पाउने रहेछ। Calculate the Ram human life value भनेर भन्छ। रामको ह्युमन लाइफ कति हुन्छ होला त? अब करेन्ट एज उसको कति छ? 45 छ, होइन। उसले कति काम गरेको छ त? वर्किङ कति छ भन्दाखेरि नेक्स्ट 20 इयर्सको चाहिँ उसले 6 लाख कमाएको छ, होइन। 20 वर्षसम्म काम गर्यो भने रिमाइनिङ वर्क इयर भनेको 20। एभरेज उसको कति छ एनुअल इन्कम भन्दा 6 लाख छ। Personal expenses, taxes, premium, self maintenance सबै गर्दाखेरि one third of average income भनेको तपाईँको चाहिँ कति छ त? 2 लाख छ। अनि कन्ट्रिब्युसन टु the family, फ्यामिलीलाई कति कन्ट्रिब्युसन गर्यो त? यहाँ हेर्नुहोस् त, वान थर्ड चाहिँ तपाईँको सेल्फ मेन्टेनेसन भयो भने अब टोटल पोर्सन उसको कति हो त है? टोटल पोर्सन कति हो भन्दाखेरि अब टु थर्ड बाँकी रह्यो। वान थर्ड त फ्यामिलीले गर्यो भने त टु थर्ड बाँकी रह्यो। भनेको चाहिँ 6 लाखको टु थर्ड बाँकी रह्यो तपाईँसँग फ्यामिलीलाई कन्ट्रिब्युसन गर्ने, होइन। हामीले जुन चाहिँ फ्यामिलीलाई कन्ट्रिब्युसन गर्छौँ, त्यहाँबाट चाहिँ हामीले क्यालकुलेसन गर्छौँ, राइट?
अब 6 लाखको 2/3 भनेको कति हुन्छ? 4 लाख हुन्छ होइन। अब हेर्नुहोस् त, राम कन्ट्रिब्युसन टु फ्यामिली कति भयो त? 4 लाख भयो। हामीले जहिले पनि यो ह्युमन लाइफ भ्यालु एप्रोचमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि फ्यामिलीलाई कन्ट्रिब्युसन गरेको भ्यालुबाट चाहिँ निकाल्नु पर्यो। मानौ तपाईँले चाहिँ 2/3 चाहिँ इन्सुरेन्सको कस्ट प्रिमियमहरू तिर्नको लागि युज गर्नुभएको थियो भने तपाईँले 1/3 भ्यालुको चाहिँ फ्यामिलीलाई कन्ट्रिब्युसन गर्नुहुन्थ्यो होइन। तपाईँले आफ्नो फ्यामिलीलाई चाहिँ कति खर्च गर्नुहुन्थ्यो त भन्ने कुरा है, त्यो निकाल्न खोजेको। Now apply the present value of annuity. Present value of भनेको चाहिँ तपाईँले पिभिए एनयुटी निकाल्नु पर्यो। सुरुमै हामीले चाहिँ यसलाई एनयुटी मानेर गर्ने है, एनयुटीबाट गर्ने। एनयुटी पिभिएको फर्मुला के हो त भन्दाखेरि सबैभन्दा सुरुमा हामीले चाहिँ के गर्छौँ त एनुअल कन्ट्रिब्युसन, जसलाई हामीले पिएमटी भन्छौँ, यो भनेको एनुअल कन्ट्रिब्युसन भयो, इन्टु हामीलाई थाहा छ फर्मुला पिभिआइएफए के कमा एन। के भनेको डिस्काउन्ट रेट भयो भने एन भनेको नम्बर अफ इयर्स, उसले कति वर्षदेखि कतिदेखि कति वर्षसम्म गरेको छ भन्ने कुरा। अब इयर चाहिँ 45 राख्ने कि के राख्ने होइन, 45 त उसको एज हो, उसले ओभर the next इयरमा कति कमायो भन्ने कुरा चाहिँ राख्नु पऱ्यो क्या। इस्टिमेटेड भनेको उसले उसको एभरेज एनुअल इन्कम चाहिँ जति इस्टिमेटेड थियो त्यो चाहिँ उसले के गर्नु पर्यो त भन्दाखेरि क्यालकुलेसन गर्नु पर्यो है। अब त्यो क्यालकुलेसन गर्दा 4 लाख हाम्रो एनुअल इन्कम भयो, पिभिआइएफए 6% कमा 20, यो गर्दाखेरि हामीले पिभिआइएफए टेबल हेर्नु पर्यो, जसको भ्यालु चाहिँ के आउँछ भन्दाखेरि 45,87,960 आउँदो रहेछ है। 20 वर्षपछि उसले 6% यदि एनुअल्ली रिटर्न पाउने हो भने 45,87,960 आउँदो रहेछ। यसरी हामीले क्यालकुलेसन गर्छौँ है। अर्को हाम्रो एप्रोच छ निड्स एप्रोच भनेर भन्छ। यो एप्रोचदेखि चाहिँ हामी पार्ट 2 को भिडियोमा क्यालकुलेसन गर्छौँ र पार्ट 2 मा हामी मजाले पढ्नेवाला छौँ। र पार्ट 2 को भिडियोको लागि छिटोभन्दा छिटो कमेन्ट गर्नु पर्यो र पार्ट 1 को भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नछुटाउनु होला है त। पार्ट 2 कमिङ सुन अनि च्याप्टर 6 र 7 को पनि कमिङ सुन।